हामी कहाँ जाँदैछौँ भन्दा आज हामीलाई के के चाहिन्छ? स्विमिङ गर्ने हो सानो हो?
Oh.
अनि स्विमिङ गर्न के के चाहिन्छ त? यो चाहिँ
मेरो खुट्टा
कसको
Daddy.
Swim suit मेरो, यो ब्यागमा हाल्नुहोस् ल, ब्यागमा हाल्नुहोस्। अनि त्यसपछि यो छाता घाम छेक्नलाई हाल्नुहोस्, अम्ब्रेला। अनि यो स्विम सुट कसको हो?
सानोको।
मैले।
हाल्नुहोस् ल, मम्मी समात्नु, सानोले हाल्नुहुन्छ। अनि त्यसपछि चिसो हुनसक्छ, अनि टवेल, हामी स्विमिङ गरेपछि हामीलाई चिसो हुन्छ, टवेल पनि हाल्नुहोस्, हाल्नुहोस् ब्यागमा। अरू के चाहिन्छ?
Sunscreen.
Sunscreen पनि चाहियो, त्यहाँ पिकनिक छ, ल हाल्नुहोस् यो पनि। अनि हामीलाई प्यास लाग्न सक्छ, वाटर बोतल त फर्किनु। अनि यो के हो सानो? ए हामी भिडियो रेकर्ड गर्ने यो चार्जिङ बक्स, भिडियो रेकर्ड गर्छौँ। ल यहाँ राख्नुहोस्, यो चार्जिङ बक्स पनि हाल्नु पर्यो। अनि अरू के चाहियो? ल हाल्नुहोस् यो पनि। यो एक्स्ट्रा टी सर्ट कुन स्कुलको हो यो? ग्यारेन्जर, के ग्यारेन्जर स्कुलको, ल त्यो पनि हाल्नुहोस्। ल वाउ सो नाइस। के लेखेको छ सानो त्यसमा? के ग्यारेन्जर हो? ग्यारेन्जर स्कुलको टी सर्ट हो, एक्स्ट्रा टी सर्ट। अनि यो चिसो हुनसक्छ ज्याकेट। हामी कहाँ जाँदैछौँ रे सानो आज भनिदिनुहोस्? Where are you going?
Picnic.
Picnic. Nepali new year, the Nepali new year gonna start today I guess. आज नेपाली नयाँ वर्ष कति 2081 सुरु हुँदैछ क्या हो, त्यो त थाहा छैन, तर जे होस् नेपाली नयाँ वर्षको चाहिँ पिकनिक आज आयोजना गरिएको छ हाम्रो यो ह्यासलेट, हाम्रो गाउँ ह्यासलेट, हामी बस्ने गाउँ ह्यासलेट कम्युनिटीबाट। त्यसको लागि हाम्रो सानो बाबु रेडी भइसक्नु भएको छ भने, अनि सानो बाबुको मम्मी अझै चाहिँ तयारी गर्दै हुनुहुन्छ भित्र।
सब कुछ दिया है, दिया है,
हाम्रो यो गाउँको सबै टिम
तेरा ही शुक्रिया है, तेरा ही शुक्रिया है,
त्यो पिकनिक स्पोटमा पुगिसकेको छ। पिकनिक स्पोट करिब करिब 1 घन्टा 4 मिनटको ड्राइभमा रहेको छ। मैले अहिले भर्खर GPS हेरेको थिएँ। अनि त्यसपछि अब हामी त्यहाँ जान्छौँ। यो पिकनिकमा यो गाउँको सबै मान्छेहरूलाई चाहिँ आमन्त्रण गरिएको छ। ओहो, हाम्रो घरमा टर्टेल आइपुग्यो क्या सानो? स्कुल
तेरा शुक्रिया है।
टर्टेलले चाहिँ हामीलाई बाई बाई गर्दैछ घरबाट। यहाँ कछुवाले छोरी बोकिरहेछ। बाई बाई भन्नुहोस् टर्टेललाई।
Bye bye, turtle.
Okay, देखाउनु पऱ्यो, उता देखाउनु पऱ्यो भन्दा मलाई भिडियो काट्दा काट्दा हैरान हुन्छ। अनि वेदर पनि एकदम आज नाइस एन्ड क्लिन छ, सनी वेदर छ। त्यसपछि हामी त्यहाँ पुग्नेछौँ। एउटा विशेषता के छ भने यहाँको अमेरिकाको पिकनिक तथा पार्टीमा र नेपालको पिकनिक तथा पार्टीमा मैले फरक के देखेँ भने सबै फ्यामिलीहरूलाई चाहिँ इन्भाइट गरिएको छ।
फेरि ड्याडी,
बच्चादेखि वृद्धसम्म सबैलाई चाहिँ त्यहाँ इन्भाइट गरिएको छ। त्यहाँ त्यो भए हुनाले पनि एकदमै फन छ। त्यसैमा अब रेस्पोन्सिबिलिटी हामीलाई केही पनि छैन, त्यो एउटा छुट्टै आनन्द छ। भनौँ 3 पुस्ताको मलाई लाग्छ उपस्थिति हुनसक्छ भन्ने मेरो आकलन छ। हेरौँ, करिब करिब 200 जनाको सङ्ख्या भन्ने चाहिँ हिजो ग्रुपमा चाहिँ सेयर गरिरहनु भएको थियो हाम्रो कम्युनिटीको साथीहरूले। हेरौँ कतिजनाको उपस्थिति छ त्यहाँ, कस्तो हुन्छ नेपाली नयाँ वर्षको वनभोज कार्यक्रम। भिडियो अन्तिमसम्म हेर्नुहोला, म करिब करिब सबै दृश्यहरू देखाउने कोसिस गर्नेछु। ल बसौँ बसौँ, कार अनलक नै छ।
तेरा शुक्रिया है, तेरा शुक्रिया है।
ल बसौँ बसौँ। मम्मी खै
मम्मी आए।
बस्नुहोस् न, अगाडि बस्ने होला नि।
ल ल बस्ने हो, यो राखिहालौँ म।
ल ग्यास भरेर पनि सकियो, गाडी फुल भयो, अब त कुद्छ होला नि जति पनि। ए फुल भइसक्यो। ल के छ त हाम्रो हल्लीचल्ली?
ठिक छ।
ल हो, यो सटरडे र सन्डे छुट्टीको दिन एकदमै ब्युटिफुल छ। यो हाइवेको किनारामा जुन बनाइएका यी संरचनाहरू छन्, यो हाइवेदेखि भनौँ न रोडदेखि यहाँ अमेरिकामा घरहरू पनि कति धेरै टाढा टाढा हुने कि है, है श्रीमतीजी?
हजुर हो श्रीमानज्यू।
अनि श्रीमतीजी यो छेउमा यसरी चाहिँ हेर्नुहोस् न कस्तो मजासँग लन भनौँ न, यो काटछाट गरिएको दुबोहरू
हो, रमाइलो छ। यी साइडतिर धेरै रमाइलो छ, हरियाली छाएको छ।
यसरी अगाडि पनि देखिन्छ।
अगाडि पनि देख्न सकिन्छ। हो,
यो दुबोलाई मलजल हालेर काटछाट गरेर हाम्रो क्यामेराम्यानमा चाहिँ मेरो श्रीमतीज्यूले साथ दिइराख्नु भएको छ।
मध्येमा देखिँदैन, कता गइहाल्छ।
उहाँलाई चाहिँ अलिकति गाह्रो गाह्रो भइरह होला, किनकि म ड्राइभ गर्नुपर्ने भए हुनाले ड्राइभिङमा ध्यान दिनुपर्ने हुन्छ। उहाँलाई चाहिँ क्यामेराम्यानको जिम्मेवारी छ। मलाई लाग्छ उहाँले चाहिँ ब्युटिफुल सिनहरू आज देखाउनु हुनेछ। हामी जहाँ जान्छौँ, जे गर्छौँ, त्यो सबै कुरा हामी क्यामेरामा कैद गर्ने कोसिस गरिरहेका छौँ।
मलाई
के भन्न खोज्दै हुन्छ हाम्रो श्रीमतीजीले, भन्नुहोस्।
त्यो त हो, तर मेरो सधैँ मेरो श्रीमानजीले यो काम गर्ने हुनुभएको हुनाले मलाई त्यति आउँदैन, मेरो धेरै कमी कमजोरीहरू हुनसक्छ, यसको लागि माफी चाहन्छु म।
ओके,
Use the left lane to take the ramp to I-35W North, then merge onto I-35W North.
हिँडेको होस् मात्रै भइहाल्छ।
अब हामी I-35W north भन्छ, यता जाँदैछौँ हाइवेमा। हाम्रो गाडीले अब हाइवे पिक गर्यो। अब करिब अझै हामी 39 माइल बाँकी भनेपछि 46 मिनट बाँकी रहेछ।
सानो
सानो बाबु हाँसिराख्नु भएको छ। सुरु गरौँ, सुरु गरौँ।
ल सुरु गरौँ सानो।
अब उकालो लाग्यो गाडी। अब स्टिल हामी अन the वेमा छौँ। बिहान चिया खाएको अझै कति मिनट लाग्छ भन्दाखेरि 22 माइल रहेछ, अझै 32 मिनट लाग्छ। यता हेर न, खेती एरिया गाउँ जस्तो यता खेती सिधै अगाडि देखायो भने कभर गरिहाल्छ कि खेतीको एरिया कति ठुलो जमिन छ, सबै मेसिनले लगाउँछ यहाँ।
हरियाली, आहा, यतातिर खेती एरिया छ, यस्तो छ। ए
यो फार्मरको एरिया, अमेरिकामा किसानहरूको बस्ने ठाउँ।
फार्मर एरिया, बस्ने ठाउँ यस्तो हुन्छ भन्नु।
अब यहाँको रोड, यहाँको बाटोघाटो।
आहा, ल यहाँ देखिँदैन,
अब यहाँ भित्र जानु त जाने हो, यहाँ पैसा लाग्छ कि? यो गेट खुल्ला त खुल्लै छ, यहाँको पैसा तिर्नुपर्छ भन्थे।
कहाँनिर हो गेट त खुल्लै छ, यहीँ हो पैसा तिर्ने हो।
पार्क क्लोज एट 10 PM भन्छ, जान मिल्ने रहेछ जस्तो छ, गेट खुल्लै छ। जाउँ, पैसा $60 तिर्नुपर्छ भन्थे, कहाँ तिर्ने रहेछ त?
खोइ
अब हामी पार्कको करिब करिब पिकनिक स्पोटको नजिक आइसकेका छौँ, 10 मिनट मात्र छ। यो इन्ट्रान्स गेट चाहिँ खुल्लै रहेछ।
पैसा कहाँ तिर्ने भन्ने कुरा थाहा भएन।
पैसा मृगले बाटो काट्छ भन्ने थाहा भएन। अब हामी उकालो चढ्दैछौँ, पैसा कहाँ तिर्ने हो भन्ने हामीलाई थाहा भएन। Entrance permit require $7 per person भनेर त्यो छेउमा लेखेको पाइयो।
पर पर्सन हो कि पर कार हो?
पर कार होला।
ए त्यही त, पर पर्सन भए त बढी भइगयो अलि।
एकजनाको चाहिँ $60 लाग्छ भनिरहेछ। Swim at your own risk भनेर किप राइट भनिरहेछ यहाँ। हामी यतै जाने होला।
पैसा तिर्ने उ त्यहाँ रहेछ अगाडि।
ए पैसा तिर्ने यहाँ रहेछ, यहाँ पैसा तिर्नलाई मान्छे लाइनमा छन्। इन्ट्री $7 भनेपछि कार्ड लिन्छन् होला नि।
त्यही त, क्यास त हामीसँग छैन, छ त हुन नि सक्छ नि,
ल अहिले अब बन्द गर, अब पैसा।
क्यास हुन नि सक्छ।
तपाईँहरू पनि DFW अर्थात् डेलास फोर्ट वर्थ एरियामा हुनुहुन्छ भने यो लोकेसन रहेको छ Ray Roberts Marina information at headquarters भनेर लेखेको छ। यो रे रबर्ट्स नेचर सेन्टर रहेछ। यो नेचुरल ब्युटी यहाँको चाहिँ विशेषता प्राकृतिक सौन्दर्यताको लागि, विविध जैविक विविधताको लागि अध्ययन गर्न तथा प्रकृतिसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न, स्पर्श गर्नको निमित्त यो स्पोट चाहिँ पर्फेक्ट स्पोट हुनसक्छ भन्ने मलाई लाग्छ। बाँकी के के छ, हामी भर्खर यो इन्ट्रान्स गेटमा आइपुगेका छौँ। टिकट काट्ने ठाउँ छ, यहाँ लाइनमा छन् धेरै मान्छेहरू, उनीहरूको हामी पनि पालो पर्खेर बसिरहेका छौँ। त्यसपछि यहाँ के के छन् नेचुरल ब्युटीहरू म देखाउने कोसिस गर्नेछु।
ल हामीले यहाँ अब कति $14 बच्चाको फ्री हुने रहेछ, अनि हाम्रो दुईजनाको $14 पैसा तिर्यौँ।
ए कति पैसा तिर्यौँ मम्मी? $14 होइन?
अब यहाँ अगाडि जाँदैछौँ हामी।
अझै 5 मिनट लाग्ने रहेछ हाम्रो पिकनिक स्पटसम्म जान, होइन त?
हो ए
कति ठुला सल्लाहका रुख पनि रहेछ नि त, हेर त।
वाउ,
सल्लाह रुख अब नेपालमा देखेको, त्यसपछि यहीँ आएर देख्नु पाइयो।
कति राम्रो सल्लाह के सबै थोक छ यहाँ, नआउने केही छैन।
यो हामी अहिले चाहिँ यो पार्कको एरियाभित्र छौँ। यो नेचुरल ब्युटी छ भन्ने बोर्ड लगाइएको छ त्यहाँनिर। रियल्ली नेचुरल ब्युटी रहेछ जस्तो लाग्दैछ मलाई पनि। वरिपरि घना जङ्गल छ, बिचमा बाटो, शानदार बाटो, एकदम जिगज्याग छ भनेर अगाडि साइन देखि लगाइएको छ रोड छेउमा।
नेसनल पार्क जस्तै रहेछ कि, नेपालको नेसनल पार्क जस्तै। ल अब हुन्छ होला, अब काटौँ, काँटा धेरै हुन्छ कि। हामी अलमोस्ट पिकनिक लोकेसनमा आइपुगेका छौँ। फाइनल्ली हामी अगाडि दृश्यमा देख्न सक्छौँ निलो निलो पानीको ताल,
In 1,000 feet, turn right to stay on Isle Dubois State Park Road.
अनि छेउमा चाहिँ पार्किङ एरिया रहेको छ, गाडीहरू पार्क गरेको देख्न सकिन्छ। हामी अलि अगाडि नै जाउँ। यो अलरेडी रिजर्भ गरेको पिकनिक लोकेसन भएर मलाई लाग्छ यहाँ पक्कै पनि पार्किङ स्पटहरू छन्। हाम्रो टोली कता छ भन्दाखेरि विभिन्न किसिमका पार्किङ लोकेसन रहेछन्। अब हाम्रो team कहाँ छ,
Turn right to stay on Isle Dubois State Park Road.
अझै यतै यतै बताइरहेछ।
हाम्रो एरिया हो यता हुनसक्छ।
हाम्रो टिम कता छ भन्दा जिपिएसले जता देखाएको छ त्यतै जाउँ।
ल राइट, यस्तो रहेछ यहीँ।
जिपिएसले यतै देखाइरहेछ है,
In 800 feet, turn left.
वा खतरा रहेछ।
800 टर्न लेफ्ट भनेको छ। एक्ज्याक्ट लोकेसन यहाँ धेरै पार्किङ पिकनिक स्पटहरू रहेछन्।
ल भयो त,
त्यसैमध्येको हाम्रो चाहिँ गाउँलेहरूले कहाँ गरेछन् त यो भन्दाखेरि अझै पनि अब टर्न लेफ्ट भन्छ यहाँ।
त्यहाँ हो कि
धेरै picnic spot
Turn left, then your destination will be on the left.
यतै कहाँ छ अरे यो, कति धेरै पार्किङ लट
हो नि।
यहीँ होला।
वा
अब हामी पार्किङ खोज्छौँ यहाँनिर।
पार्किङ लट त
Your destination is on the left.
यहीँ रोकौँ। ल अब काट त mummy. Find the Kushal, maybe that way.
ऊ रहेछ कि इन्जोयको लागि रहेछ नि।
आहा, अहिले त म्युजिक पनि कटाएर रहेछ, अब त बोल्दा राम्रै आउँछ। ल यहाँ हाम्रो दिदीबहिनीहरूले रोटी पकाउँदै हुनुहुन्छ भने यहाँ हाम्रो दाजुभाइहरू चाहिँ खानाको लागि तयार भएर बस्नु भएको छ। यतिखेर हाम्रो टोटल खबरको सम्पादक पनि यो ह्यासट्याग टोटलको वनभोज कार्यक्रममा उपस्थित हुनुहुन्छ। तपाईँलाई ह्याप्पी न्यु इयर। पहिलोपटक तपाईँको फ्यामिलीलाई देख्न पाइयो, खुसी लाग्यो। उता नानी बाबु, त्यसै गरी हाम्रो फ्यामिली पनि उता चाहिँ यो ब्रेकफास्ट गरिराख्नु भएको छ लेकको किनारमा भने। यतातिर हाम्रो जगतजी चाहिँ किचनमा खटिराख्नु भएको छ। आहा, ताजा ताजा तरकारीहरू वास छ यहाँनिर स्टक गरिरहेको छ। सरी, यहाँ हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ हाम्रो टिपिकल खाना नेपाली रोटी बन्दैछ यहाँनिर। नेपाली रोटी गोलो गोलो हजुरले हातले नै घुमाइदिनु भएको छ है, कस्तो अचम्म यो त म्याजिक भयो नि। ल कस्तो दामी रोटी यो हातले घुमाइराख्नु भएको छ यहाँनिर। आहा, ल ल पुष्करलाई चाहिँ पनि स्वागत छ। ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर भन्ने होला नि आज होइन र? Happy new year. ल धन्यवाद। यो नेपाली नयाँ वर्षको उपलक्ष्यमा यो नेपाली समुदायबाट चाहिँ आयोजना गरिएको वनभोज कार्यक्रममा यतिखेर यो किचन डिपार्टमेन्टमा म आएको छु। यहाँनिर हाम्रो चाहिँ दिदी बहिनीहरूले हातले नै रोटी बेलेर तातो तातो मिठो मिठो रोटी हाम्रो दाजुभाइहरूलाई चाहिँ चखाइराख्नु भएको छ। यो पनि एउटा म्याजिक छ। उहाँहरूले थपी थपी खाइराख्नु, जति पनि खान पाइने रे आज फेरि भइरहन्छ। अरूभन्दा पनि रोटी धेरै मन पराइरहेछन् आज सबैले। ल हाम्रो कृष्ण भाइलाई पनि ह्याप्पी न्यु इयर। ल ल ह्याप्पी न्यु इयर चाहिँ। ल ओ रोटीको डिमान्ड एकदमै छ, रोटीको डिमान्ड एकदमै छ, एकदमै रोटी रोटी यो टिपिकल नेपाली रोटी अहिले यहाँ साउन्ड सिस्टम बन्द भएको भएर हामीले यहाँ यो बेलामा उ गरिरहेको छौँ। हाम्रो जगतजी पनि यता खटिराख्नु भएको छ। किचन सेक्सनमा तरकारी काट्ने काम यतातिर भइरहेको छ। यो सिमी, नमस्कार, सन्चै हुनुहुन्छ? हजुर नमस्कार, ह्याप्पी न्यु इयर भन्ने होला नि आज है।
ल, happy new year, happy picnic, सबैजनाले रमाइलो गर्नु।
ल okay, thank you. अलमोस्ट हाम्रो म्युजिक अब बज्नै आँटिसकेको छ। त्योभन्दा पहिला नै मैले यो कपिराइट लाग्छ भन्ने मलाई डर भएर मैले अघि भिडियो रेकर्ड नगरेको। यहाँ हाम्रो दिदीबहिनीहरूले विभिन्न प्रकारका तरकारीहरू बनाइराख्नु भएको छ, विभिन्न साइजमा, एकदम सबैको मनमा उमङ्गका साथ चाहिँ एकदमै चहल पहल छ यहाँनिर। यो चाहिँ नेपाली कम्युनिटी ह्यास्लेटबाट चाहिँ आयोजना गरिएको यो वनभोज तथा नयाँ वर्षको कार्यक्रम फेरि पनि मैले एनाउन्स गरेँ। यहाँ हाम्रो नेपाली जनसमुदायको एकदमै उल्लेख्य सहभागिता रहेको छ। हामी दृश्यमा देख्न सक्छौँ विशाल लेक, यो लेकले नै आकर्षण गरेको हुनसक्छ।
ल साथीहरू, नयाँ आउनुभएको साथीहरूले त्यहाँ के के छ, चना छ, रोटी छ, अन्डा छ, के छ लिनु होला, चिया छ है।
यहाँ विवेक सरले एनाउन्स गर्दै हुनुहुन्छ।
यहाँ खानेकुरा खानलाई लाज नमान्नु होला, भोक लागेको छ भने खानुहोस्। त्यसपछि हामीलाई अलिअलि हेल्पिङ ह्यान्ड्स पनि चाहिएको छ यो काटकुट गर्नलाई, त्यहाँ पनि एकछिन बसेर सहयोग गरिदिनु होला। सबैले 5-5 मिनट काम गरियो भने एकैजनालाई बढी लोड लाग्दैन। यता खाना पकाउनेतिर पनि साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने खाना पकाउन सहयोग गर्नुहोला। बच्चाहरू चाहिँ पानीमा गएको छ, केही प्यारेन्ट्सहरूले चाहिँ पानीमा वाच पनि गर्नुहोला। यताबाट जङ्गल सफारी गर्ने हिँड्ने ठाउँहरू छ, बच्चाहरूलाई लिएर जानुहोला। तर सबैले अलिअलि सहयोग गरौँ है, काट्नलाई सहयोग गरौँ, अलिअलि खाना पकाउनलाई सहयोग गरौँ। के कस्तो छ हेरौँ, बच्चाहरू एकअर्काको बच्चाहरूलाई हेरौँ, पानीमा गएको छ भने चाहिँ वाच गरौँ, सबैतिर आँखा लगाउँ। अब हाम्रो गेम सुरु हुँदैछ बच्चाहरूको एकैछिनपछि त्यहाँ पर आफ्नो बच्चाहरूलाई पनि रेडी गरिदिनु होला।
हाम्रो आयोजक टिमले चाहिँ एनाउन्स गरिराख्नु भएको छ, यो सेफ्टी रिलेसनहरू, सेफ्टी इस्युहरूमा चाहिँ ध्यान दिनु होला भनिराख्नु भएको छ।
हामीले गेम खेलाउनुपर्छ, बच्चाहरूलाई पुरस्कार छ, मोटिभेसन गर्नुपर्छ। र हाम्रो एडल्टको पनि छ है, डोरी तान्नेदेखि लिएर खोक्नीदेखि लिएर अरू गेमहरू एडल्टको लागि पनि छ,
खाइदिएर यहाँ हैरान भयो म हेर्दै।
हजुर
त्यसको लागि पनि।
खाना भ्याइदिए भए।
ल, यतिखेर खै आउनुहोस् मम्मी। यतिखेर सानोले चाहिँ स्विमिङ गर्ने भनेर अब हामी स्विमिङको लागि पनि रेडी हुँदैछौँ। यहाँ चाहिँ ओन रिस्कमा स्विम गर्ने भनेर त्यहाँ बोर्ड लगाइएको छ। हामी आफ्नै रिस्कमा स्विमिङ गर्छौँ। यहाँ कुनै लाइफ गार्डहरू हुने छैनन्। यतिखेर स्विमिङ गर्नको लागि निश्चित एरिया यहाँ छुट्याइएको रहेछ। त्यहाँ डोरी लगाइएको छ बिचमा, त्यो डोरीभन्दा यता हामीले स्विमिङ गर्नुपर्ने हुन्छ मेरो बुझाइमा। यहाँ बच्चाहरू स्यान्डमा खेलिरहेका छन्। यतातिर भने हामी यो रोबोट लेकको बिचमा आयोजना गरिएको यस वनभोज कार्यक्रममा महिला दिदीबहिनीहरूको उल्लेख्य सहभागिता रहेको छ। एकदमै उत्साहित हुनुहुन्छ यहाँ, एकदमै जित्छु भन्ने मोडमा यहाँ दिदीबहिनीहरू बसिराख्नु भएको छ। यतिखेर हामी प्राकृतिक सुन्दरताको केही पिक्चरहरू हामी कैद गर्न गइरहेका छौँ। यहाँ ढलेका रुखहरू जस्ताको तस्तै अवस्थामा छोडिएका छन्। पानीमा किनारमा यहाँ चाहिँ तालको सुन्दरता विचित्रको छ। यहाँ भनिन्छ यस्ता तालहरू टेक्सासमा मेनमेड हुन् भन्ने भनाइ पनि छ। हेर्दाखेरि सागरभन्दा कम छैन। यो साइडमा यस्तै छ भने यो बिचमा यो आइल्यान्ड छ, योभन्दा उतापट्टि पनि यस्तै छ। अनि हाम्रो सानो बाबु पनि रमाइराख्नु भएको छ यो तालमा। यो ताल पनि विशाल क्षेत्रमा फैलिएको छ। नानी बाबुहरू पनि एकदमै हर्षित भइरहेका छन् यो देखेर। यहाँ देख्न सकिन्छ लडेका रुखहरू पर पारी किनारमा पनि त्यस्तै छन्। ठुल्ठुलो डुङ्गाबाट पनि यसरी बोटिङ गर्ने अनुमति हुन्छ यहाँ। ठुलो बोट लिएर बिच बिचमा मान्छेहरू गएको पनि देख्न सकिन्छ। सुरु भयो।
रेडी भयो भयो हजुर।
आहा, हामी यो समुद्रको माथि कुदिरहेछौँ जस्तो मलाई फिल भइरहेछ। रोड पनि कति सिधा हो।
आहा, कति राम्रो, आहा, कति ठुलो समुद्र नि।
हामी
वाउ
Wow, lake.
आकाशमा छौँ। Wow, what a beautiful lake.
wow, awesome.
Giant lake.
कुन लेक हो यो? It's so beautiful.
I don't know.
Left साइडमा मम्मा
पुरै यति ठुलो लेक छ ल हेर्नुहोस् यहाँ कि आमा
हामी
One side is the forest and the other is a lake.
कति कति ठुलो ऊ जस्तो देखिन्छ, हिल जस्तो देखिन्छ नि, पहाड जस्तो देखिन्छ यी
आकाशमा आकाशमा हिँडिरहेछौँ जस्तो पो फिलिङ्स भइरहेछ।
पुरा आकाश आकाश जस्तै देखिन्छ। आमा कति ठुलो हो
कति लामो छ, लामो छ, अघिदेखि स्टार्ट भइरहेको
यस्तो छ हेर्नुहोस्। यो हामी यो पुलमा हिँडिरहेछौँ, यी यति ठुलो लेक छ।
हो र भन्ने रे के। ऊ त्यहाँ त अझ गएर जम्प गर्ने ठाउँ रहेछ क्या, त्यहाँ हेर त,
हो नि, के रहेछ खै।
डाइभिङ गर्ने जस्तो छ। त्यो पुल बनाएर बिचमा लगेर
वाउ, खतरा ठाउँमा आयौँ हामी
कस्तो स्ट्रक्चर हो क्या यो, पुरै ड्याम साइड जस्तो छ।
यहाँ। अब
कस्तो होला
wow, just only one side. हेर्नुहोस् त ड्याडीजी यता।
यो पुरै ड्याङ गरेर यतातिर त बस्ती छ यता।
ए ल हेर्नुहोस् गाइज, यो साइडमा छैन, पुरै बस्ती छ भने यो साइडमा पुरै यो लेक छ। कस्तो अचम्म होला,
अनि
कस्तो अचम्म नि ड्याडीजी।
हो नि मम्माजी, मम्मा के अरे श्रीमतीजी, ऊ हेर रे रोबर्ट्स भन्छ यो पार्कको, यही रे रोबर्ट्स रहेछ।
श्रीमानजी सरी।
यहीँ हो हामी पिकनिक स्पट, करिब करिब यही लेकको वरिपरि कता छ। अझै 13 मिनट लाग्छ भनिरहेछ।
वाउ, खतरा रहेछ। एक साइडमा मात्र रहेछ नि श्रीमानजी,
हो नि श्रीमतीजी।
एक साइडमा त छैन।
ऊ तल हेर न ब्युटिफुल भ्यू, तल चौरमा कस्तो बाटो बनाएर।
वाउ, यता हेर्नुहोस्, यी ब्युटिफुल भ्यू छ। वाउ, असम।
अनि अगाडि चाहिँ
एन्ड अगाडि यस्तो छ, अनि
डाँडालाई चिरेर बनेको रोड।
यो साइडमा यी पुरै वाटर मात्रै छ पुरै। कति धेरै आमा, यति ठुलो नि, यहाँ झरेर उ गर्न पाए कस्तो राम्रो हुने थियो।
यो फेरि म्यानमेड हुन् रे यहाँ कहीँ पोखरीहरू भन्छन् क्या, यो मान्छेले बनाएको रे, कस्तो बनाइदियो होला नि।
त्यही त, यहाँ धेरै जसो पोखरीहरू देख्न पाइँदैन, अनि यो देख्दाखेरि एकदम रमाइलो लाग्छ।
त्यो नहल्लाउनु त्यो क्यामेरा हल्लायो भनेपछि तिरमिरी हुन्छ हाम्रो अडियन्सहरूलाई।
हो हो र।
तर सिधा अब यो डाँडोलाई चिरेर रोड बनाएको छ बिचैमा। यस्तैमा मलाई ड्राइभ गर्न इन्जोय लाग्छ कि, राम्रो लाग्छ। अब 1.1 माइल छ, त्यसपछि हामी अर्को बाटोमा हिँड्छौँ मम्मी। अब क्यामेराको चाहिँ के ऊ छ, रिल सकिन सक्छ अलिक। अब प्रोग्राम सकिएर हामी घरतिर फर्किँदैछौँ। यो हो हाम्रो पिकनिक स्पटलाई हामी अब बाई बाई गर्दैछौँ। अन्तिममा चाहिँ यो साँझ परिरहेछ, मिरमिरे साँझ भइरहेछ यहीँ, मिरमिरेको साँझ हुन आँटिसक्यो, तर घाम छ यहाँ। अहिले कति बजिसक्यो अरे मम्मी?
6 बजिसक्यो।
Turn right onto Isle Dubois State Park
6 कि 7?
6
Road.
6 बजिसक्यो है। 6 बजेर 16 मिनट गइसक्यो, तर राति
6 बजी।
In 800 feet, turn left to stay on
छ, ए
राति हुनु दिउँसै छ,
Isle Dubois State Park Road.
दिउँसो छ, राति हुनुपर्ने दिउँसो छ। ल बाई बाई पार्क।
दिउँसै देखिन्छ।
हामी कति झन्डै 7:14 हुने 58 मिनटपछि घरमा पुग्छौँ।
Almost 1 hour right daddy?
1 hour पछि घरमा पुग्नेछौँ। त्यहाँ पुग्दा मलाई लाग्छ अँध्यारो भइसकेको हुनेछ। ल
Turn left to stay on Isle Dubois State Park Road.
अब हामी फर्किँदा बाटोमा देखिने दृश्यहरू पनि हामी देखाइरहेका छौँ। यो पार्कको भित्रको एरिया हो। यहाँ चाहिँ एकदम ठुलो एरिया छ। हामीलाई यही पार गर्न झन्डै झन्डै 15 मिनट जति त यही भित्रको एरिया नै भनौँ न, यो पार्कको एरिया नै पार गर्न टाइम लाग्छ। यस्तो छ उकालो ओह्रालो देउराली भन्ज्याङ।
बिस्तारै गर्नु, बिस्तारै अगाडि यति गरिहाल्नु।
बिस्तारै के गर्ने, कारमा अलिकति ग्यासको चाहिँ कमी देखियो, त्यसैले चाहिँ अब ग्यास भर्नु पर्यो यहाँ। अलि डिस्टेन्स पनि करिब करिब टाढा भएको हुनाले कहिलेकाहीँ गाडी जाममा पर्छ। अनि एकछिनमा हामी ग्यास भरेर अब निस्किन्छौँ। ल अब यस्तो दृश्य पनि बिरलै देख्न पाइन्छ। अगाडि रोड कस्तो टल्केको छ, हिउँ परेको जस्तो सिधा।
1.9 mile, 1.9 mile यस्तै रोडमा ड्राइभ गर्नु छ, आँखाको ज्योति खाइसक्यो। फाइनल्ली आजको यो न्यु इयर सकाएर, न्यु इयर तथा वनभोज कार्यक्रम सकाएर घरमा आइयो। ल झरौँ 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 गाइज, ल आउनुहोस्।